तिनकुने घटनामा स्पष्टीकरण दिएर कमजोरी छोप्ने प्रहरीको प्रयास। रविन्द्र मिश्र र दुर्गा प्रसाईको अभिव्यक्तिपछि भिडले आगजनी थाल्यो भन्दै प्रहरीको स्पष्टीकरण। प्रहरीले भन्यो, आपराधिक गतिविधि नियन्त्रणमा लिन बल प्रयोग गर्यौं। वायु प्रदूषणले खतराको तह नाग्यो, बढे बिरामी, दुर्गा प्रसाईलाई खोजिरहेका छौं भन्दै नेपाल प्रहरीको भनाई। तिनकुनेको प्रदर्शनमा 20 जनालाई गोली लाग्यो, 13 जनाको उपचार जारी। रेबिका र दिनेश बारेमा प्रहरीले भन्यो, झुक्किएर उहाँहरूलाई गोली लाग्यो। ट्रकमा 25 करोड राखेको भिडियो भेटियो। मालिकको अन्तिम लोकेसन टोखा। फोहोर नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिए शिक्षकहरूलाई धन्यवाद। ठूलो भिड रहेकाले कार्यक्रम स्थलबाट दुर्गा प्रसाईलाई पक्राउ गर्न सम्भव भएन भन्दै प्रहरीको स्पष्टीकरण। शिक्षकलाई धन्यवाद दिँदै बालेन शाहले भने, हामीले खोजेको जरिवाना होइन, चेतना हो। शम्भु थापा सहित 5 वरिष्ठ अधिवक्ताको बहस। हितेन्द्र हटाउनु ठिक भए कुलमान घिसिङ हटाउनु कसरी बेठिक? तिनकुने प्रदर्शनमा ज्यान गुमाएको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। तिनकुनेमा भएको प्रदर्शनमा राष्ट्रगान बजिरहँदा स्टेजमा अश्रुग्यास प्रहार बारेमा प्रहरीले भन्यो, डिपफेक भिडियो। झोरमा बरामद 25 करोड विदेशी मुद्राको मालिक पहिचान। यस्तो छ नारायण पौडेलको पृष्ठभूमि। चैत 15 को प्रदर्शनमा प्रहरीको टाइमलाइन। 12:50 अश्रुग्यास प्रहार, 2:54 गोली चलाइयो। आखिर बिहानदेखि साँझको समयसम्म त्यहाँ के के भएको थियो, कुन कुन टाइममा गोली चलाइयो, कुन कुन टाइममा झडपहरू भए, यसबारेमा पुरै जानकारी। सरकारले भन्यो, नेपालको वायु विश्वकै अत्याधिक अस्वस्थकर, बिहान बाहिर नहिँड्नु। जनअसन्तोष ज्ञानेन्द्र शाहतर्फ मोड्न खोज्दै प्रमुख नेता। राष्ट्रिय स्वतन्त्र पार्टीको अलमल, राजावादीलाई साथ दिने कि गणतन्त्रलाई? रवि लामिछानेले के भने, यसबारेमा पुरै जानकारी। पत्रकार सुरेश रजकको पोस्टमार्टम रिपोर्ट आयो, गोली भेटिएन, जलेर मृत्यु भएको पुष्टि। स्कुल बन्द गरेर काठमाडौँको प्रदर्शनमा शिक्षक, मर्न तयार छौँ, ऐन नलिई फर्किँदैनौँ। प्रधानमन्त्री केपी ओलीको थाइल्यान्ड भ्रमणमा 8वटा सम्झौता। ती 8वटा सम्झौता के के हुन्, आजकै समाचारमा हेर्नुहोस्। रविन्द्र र धवल सहित 41 जनालाई 6 दिन हिरासतमा राख्न म्याद थप। पूर्व राजा ज्ञानेन्द्र शाहले भाँडभैलो मचाएर शासन हत्याउन चाहन्छन् भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको रिट हेर्दा हेर्दैमा वीरेन्द्र मारिदा कपाल खौरिएको सम्झिँदै गगन थापाले भने, कंग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। थाइल्यान्डका लगानीकर्तालाई नेपालमा लगानी गर्न प्रधानमन्त्री केपी ओलीको आह्वान। धवल शमशेरलाई मत हालेका बाँकेका एमाले नेता भन्छन्, जनताले राजा ल्याउन जिताएका होइनन्, चुनावी प्रतिबद्धता पूरा गर, राज्यले पटक पटक धोका दियो, अब जितिन्छ कि बितिन्छ भन्दै आन्दोलनमा उत्रियौं भन्दै शिक्षकहरूको भनाई। रविन्द्र मिश्र र धवल शमशेर राणाको स्वास्थ्य जाँच र उपचार प्रबन्ध गर्न अदालतको आदेश। माओवादीका अध्यक्ष प्रचण्डले भने, दुर्गा प्रसाई जस्तो हावालाई जनकमान्डर बनाउने ज्ञानेन्द्र शाहको बुद्धि कस्तो? तिनकुनीमा आगजनी तथा तोडफोड गरेको आरोपमा थप 7 जना पक्राउ। शेरबहादुर देउबा नखुलेपछि आफै अघि बढ्ने उनी निकट नेताहरूको प्रयास। कंग्रेसभित्र फेरि भाँड भैलो। पूर्व राजालाई नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न, 7 फागुनमा अपिल गर्ने, तिनकुने घटनामा संलग्नता छैन भन्ने भन्दै आक्रोश। तिनकुने घटनामा 2 दाना सुन्तला चोर्नेलाई कति होला सजाय, यसबारेमा पुरै जानकारी। तिनकुनेको मञ्चमा राजा र दुर्गा प्रसाईको बराबरको फोटो देखेपछि फरक्क फर्के भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तामाङको भनाई। फोक्सोको डाक्टरले हड्डीको उपचार गर्न खोज्दा बिरामीको मृत्यु। पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न मागसहित प्रेस सेन्टर नेपालको 17 बुँदे घोषणापत्र जारी। सञ्चार माध्यम र सञ्चारकर्मीमाथि हमला गर्नेलाई हदैसम्मको कारबाही हुन्छ भन्दै गृहमन्त्री रमेश लेखकको दावी। भाटभटेनी लुट्नेले भोलि सबै व्यापारीको सम्पत्ति लुट्न सक्छन् भन्दै भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङले भने, तिनकुने प्रदर्शनमा ज्यान गुमाएका पत्रकार रजकको शोभा भगवतीमा दाह संस्कार। भारतले गरिदियो नेपाली सिमेन्ट र प्लाइवुडको BIS नवीकरण, अब निर्यात खुल्ने। काठमाडौँ महानगरको कार्यकारीको विवाद टुङ्ग्याउन नेपाली कंग्रेसका नेता रामहरि खतिवडाले मन्त्रीलाई गरे अनुरोध। तिनकुने घटना, ज्ञानेन्द्र शाहीले मागे प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। आकस्मिक घटनामा काम गर्न बिमस्टेक राष्ट्रहरूबीच विशेष संरचना बनाऊ भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको भनाई। अब एक्जिम कोड लिन भन्सार विभाग धाउनु नपर्ने। पत्नीलाई प्रेमीसँग आपत्तिजनक अवस्थामा भेट्दा उल्टै निर्घात कुटिए। 2700 अङ्कमा शेयर बजार, व्यापार सेक्टरमा छलाङ। रौतहटबाट काठमाडौँ जाँदै गरेको जीप मकवानपुरको बतासेमा दुर्घटना, 10 जना घाइते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीका बावजुद रुसले भन्यो अमेरिकी शान्ति प्रस्ताव अस्वीकार्य। मापसी गरी कार्यालयमा झगडा गर्ने प्रमुख प्रशासकीय अधिकृत विरुद्ध मुद्दा चलाउने निर्णय। दुर्गा प्रसाई गुण्डा नाइकी हो, उसको कामले राष्ट्र संस्था फर्किँदैन भन्दै भाटभटेनी सञ्चालक।
गुरुङको भनाई। सर्वसाधारणका लागि चैत 28 गतेदेखि आइपिओ बिक्री गर्दै प्योर इनर्जी। गृहमन्त्रीले शुक्रबार राज्य व्यवस्था समितिमा तीनकुने घटनाबारेमा जानकारी गराउने। म्यानमारमा भूकम्पमा परेर मर्नेको संख्या 3000 पुग्यो। जापानमा शक्तिशाली भूकम्प गयो, के कति क्षति भयो यसबारेमा पुरै जानकारी। भारतमा लडाकु विमान दुर्घटना। मधेस केन्द्रित 7 दलले आज संयुक्त मोर्चा घोषणा गर्ने। खेलकुद सम्बन्धी समाचार। बटलरको अर्धशतकमा गुजरातको दोस्रो जित, बेंगलुरुको पहिलो हार। एनएसएल अपडेट, साबिक विजेता ललितपुरको पहिलो जित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा 35 वर्ष कटेपछि सन्तानको योजना बनाउँदै हुनुहुन्छ, यदि बनाउँदै हुनुहुन्छ भने के के उपायहरू अपनाउने, कसरी हेल्दी बच्चा जन्माउन सकिन्छ, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल चैत 21 गते बिहिबार, इस्वीसम्म 2025 अप्रिल 3 तारिक, आज चैत शुक्ल षष्ठी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रहरीले तीनकुने घटनामा जानकारी र स्पष्टीकरण दिएसँगै आफ्नो कमजोरी छोप्ने प्रयास गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, चैत 15 गतेको प्रदर्शनमा प्रहरीले टाइमलाइन सार्वजनिक गरेको छ। बिहानदेखि साँझसम्म के के भएको थियो, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। गत चैत 15 गते शुक्रबार तीनकुनेमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले गरेको प्रदर्शन र त्यसपछि भएको हिंसाबारेमा जानकारी दिन नेपाल प्रहरीले पत्रकार सम्मेलन आयोजना गरेको थियो। सामाजिक सञ्जाल तथा मिडियामा भ्रम सर्ने सामग्री र अभिव्यक्तिहरू प्रकाशित भइरहेकाले सो दिनको घटनाक्रमबारेमा जानकारी दिन प्रहरीले पत्रकार सम्मेलन आयोजना गरेको प्रवक्ता डीआईजी दिनेश आचार्यले जानकारी दिएका हुन्। आखिर त्यो दिन के के भएको थियो त? 11:45 देखि 12:15 सम्ममा तीनकुनेमा 3000 देखि 3500 जना जम्मा थिए। थप प्रदर्शनकारी आउने क्रम जारी रहेको थियो। कार्यक्रम स्थल शान्त रहेको थियो। त्यसैबीच कार्यक्रमको मञ्चबाट नेताहरूको घर जलाउने कार्यक्रम गर्नुपर्छ भनेर अभिव्यक्ति दिएको थियो। यहाँ रमाइलो गर्न आएको होइन, अगाडि बढ्ने हो भन्ने भाषणपछि भिड अगाडि बढ्न थालेको। त्यसपछि प्रहरीसँग धक्कामुक्की सुरु भयो। सुरुमा प्रहरीले सम्झाइ बुझाइ गरी पठाएको। पुनः प्रदर्शनकारी अराजक भई निषेधित क्षेत्र प्रवेश गर्न खोज्दा प्रहरी र प्रदर्शनकारीबीच झडप सुरु भएको। प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गा मुढा गरेको। त्यसैगरी 12:50 स्थिति नियन्त्रणमा लिन पहिलो पटक एक राउन्ड टियर ग्यास प्रहार गरिएको बताइएको छ। त्यसैगरी 1:23 भक्तपुर तर्फबाट आएको दुर्गा प्रसाईको गाडी अराजक तरिकाले चलाई सुरक्षाकर्मीतर्फ होमिएको। प्रहरीको सम्पूर्ण घेरा तोडेर बानेश्वर पुगेको। उनलाई तत्काल नियन्त्रणमा लिए पनि भिडले छुट्याएर लगेको। उता प्रहरीद्वारा स्थिति नियन्त्रणमा लिन असुर ग्यास प्रहार गरेको। त्यसपछि प्रसाई पुनः मञ्चमा पुगेर अगाडि बढ्ने र संसद भवन कब्जा गर्ने अभिव्यक्ति दिएको। रविन्द्र मिश्रले पनि अगाडि बढ्न प्रदर्शनकारीलाई निर्देशन दिएको। निजी घरमा तोडफोड सुरु, प्रहरीमाथि प्रदर्शनकारीद्वारा ढुङ्गा प्रहार जारी। मार्बल हाउसमा तोडफोड, प्रहरीद्वारा स्थिति नियन्त्रणमा लिन थप असुर ग्यास प्रहार। भिडलाई शान्त पार्न प्रहरी फेरि तीनकुने पुलतर्फ ब्याक भएको थियो। भिडलाई तितरबितर पार्न पानीको फोरा प्रयोग। मार्बल हाउसभित्र आन्दोलनकारीहरू प्रवेश गरेको। त्यसैगरी 2:21 रोयल ब्याङ्क्वेट र मार्बल हाउसमा आगजनी। प्रहरी बीचमा तोडफोड र आगजनी। प्रहरी अघि बढ्न सक्ने अवस्थामा थिएन। 2:45 आगलागी नियन्त्रणका लागि पुगेको दमकलमाथि तोडफोड। त्यसैगरी 2:30 थप स्थानमा आगजनी। 2:34 प्रहरीमाथि पुनः आक्रमण सुरु। प्रहरी फेरि ब्याक हुन बाध्य। अन्नपूर्ण पोस्टको कार्यालयमा पनि तोडफोड र आगजनी। सिनामङ्गलतिर आगजनी सुरु। 2:54 पहिलो पटक गोली प्रहार। 3 बजेपछि 4-5 हजार प्रदर्शनकारी जम्मा भई फेरि प्रदर्शन सुरु। 3:05 लागु औषध ब्युरोको गाडीमा आगजनी। सिभिलमा रहेका प्रहरीमाथि आक्रमण सुरु। त्यसैगरी 3:09 स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा थप गोली प्रहार। भिड भाटभटेनी पुगेर लुटपाट सुरु। 3:46 सिनामङ्गल चोक र एयरपोर्ट गेटमा आगजनी तथा सीसीटीभी तोडफोड। 4:01 जडीबुटी चोक पुगे प्रदर्शनकारी। सीसीटीभीमा तोडफोड। 4:45 जिल्ला प्रशासन कार्यालयबाट कर्फ्यू आदेश जारी। 4:29 बालकुमारी पुलमा सरकारी गाडीमा आगजनी। एकीकृत समाजवादीको कार्यालयमा तोडफोड र आगजनी, थप गाडी तथा ट्याक्सीमा आगजनी। 6:11 सिनामङ्गल प्रहरी बिट नजिकै स्कुटरमा आगजनी, जडीबुटी औषधि प्रशोधन कार्यालय र गाडीहरूमा पनि आगजनी भएको थियो। प्रहरीले बताए अनुसार बिहानदेखि साँझसम्म यति घटना यी टाइमलाइन अनुसार भएको थियो। त्यसैगरी नेपाल प्रहरीले शुक्रबारको प्रदर्शनलाई हिंसात्मक बनाउन रविन्द्र मिश्र र दुर्गा प्रसाईको अभिव्यक्तिको समेत मुख्य भूमिका रहेको जिकिर गरेको छ। मिश्र र प्रसाईको अभिव्यक्तिपछि भिडले सबैतिर तोडफोड र आगजनी गर्ने भन्न थालेको उल्लेख गरेको हो। मञ्चबाट पनि सिंहदरबार कब्जा गर्ने, संसद भवन कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने र नेताहरूको घर पनि कब्जा गर्ने अभिव्यक्ति दिएपछि भिडले आगजनी थाल्यो, उद्दण्डता मचाउन थाल्यो भन्दै प्रहरीले बतायो। त्यसैगरी राजावादी समूहले गरेको प्रदर्शन बिथोल्ने कुनै पनि उद्देश्य नभएको प्रहरीले जिकिर गरेको छ। आपराधिक गतिविधिमाथि नियन्त्रणमा लिन बल प्रयोग गर्यो भन्दै प्रहरीले प्रष्टीकरण दिएको छ। कर्फ्यू जारी भइसकेको अवस्थामा समेत सांसदको गाडी लगाइएको, विभिन्न ठाउँमा आगजनी भएको, नरेफाट कोटेश्वर क्षेत्रमा तोडफोड लगायतका घटना भएको भन्दै परिस्थितिलाई नियन्त्रणमा लिन न्यूनतम बल प्रयोग भएको प्रहरीले बताएको छ। त्यसैगरी प्रहरीले गत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनका कमान्डर दुर्गा प्रसाईको खोजी भइरहेको बताएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले भने अनुसन्धान भइरहेको छ, हामीले खोजी गरिरहेका छौँ। प्रसाई तीनकुने प्रदर्शनमा उग्र बनेर प्रस्तुत भएका थिए। उनले आफैले गाडी चलाएर प्रहरीको अगाडि पिलेर अघि बढेका थिए। त्यसबारेमा जवाब दिँदै डीआईजी आचार्यले खोजी भइरहेको बताएका छन्। त्यसैगरी राजावादी समूहको हिंसात्मक प्रदर्शनमा 20 जनालाई गोली लागेको पाइएको छ। केन्द्रीय प्रहरी प्रवक्ता दिनेश आचार्यले हिंसात्मक प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा चलाएको गोली लागेर 20 जना घाइते भएको बताएका छन्। अहिले 13 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तीनकुनेमा भएको हिंसात्मक घटनामा आन्दोलनकारीलाई उत्तेजित बनाउने दुर्गा प्रसाईलाई कार्यक्रम स्थलबाट पक्राउ गर्न सम्भव नभएको पनि प्रहरीले बताएको छ। त्यहाँ पक्राउ पनि गर्न खोजिएको हो, पक्राउ गर्दा पनि उनी पछि भागेको प्रहरीले प्रष्टीकरण दिएको छ। चैत 15 गते कोटेश्वरमा राजावादीले गरेको प्रदर्शनका क्रममा घर फर्किँदै गरेका विद्यार्थी रेबिका खत्री र दिनेश खत्रीमाथि झुक्किएर गोली लागेको प्रहरीले बताएको छ। नेपाल प्रहरी क्लब भ्रिकुटी मण्डपमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले भने भाटभटेनी सुपर मार्केटमा भएको लुटपाट नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा त्यसको असर रेबिका र उनका दाजुमाथि परेको हो। उहाँहरूलाई झुक्किएर गोली लागेको हुनुपर्छ। प्रहरी प्रवक्ता आचार्यले लुटपाट भएसँगै नजिकै गाडीमा आगजनी भएका कारण स्थितिलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाएको हुन सक्ने स्पष्टीकरण दिएका छन्। रेबिका र दिनेशलाई हामीले जानी जानी गोली हानेका होइनौँ, झुक्किएर उहाँहरूलाई गोली लागेको भन्दै प्रहरीले प्रष्टीकरण दिएको छ। त्यसैगरी काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा राष्ट्रगान बजिरहँदा अश्रु ग्यास प्रहार भएको भिडियो डिपफेक भएको प्रहरीले बताएको छ। पत्रकार सम्मेलन गर्दै प्रहरीका केन्द्रीय वरिष्ठ डीआईजी दिनेश आचार्यले उक्त भिडियो डिपफेक भएको बताएका हुन्। आज हामी कहाँ आएको के हो भने प्रहरीले आवश्यक बल प्रयोग गरे भन्ने कुरा हो। प्रहरीले कार्यक्रम बिथोल्यो भन्ने कुराहरू जुन हिसाबले आएको छ, प्रहरीले वास्तवमा सुरु गरेको छैन। उहाँहरूले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हो। उनले भने त्यहाँ कुनै राष्ट्रगान बजेको छैन, फेक डिपफेक भिडियो हुन्। त्यहाँ कार्यक्रम नै सुरु भएको छैन, राष्ट्रगान बज्छ। त्यो सुरु हुन अघि नै एकजना व्यक्तिले मञ्चबाट भाषण गरेर बानेश्वरतर्फ जानुपर्ने बताएको पनि उनले बताए। यद्यपि स्टेजमाथि भने अश्रु ग्यास पुगेको हुन सक्ने उनले बताएका छन्। कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले भिडलाई बानेश्वरतर्फ पठाएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको र त्यति बेलामा पुगेको हुन सक्ने उनले बताएका हुन्। यद्यपि तीनकुनेमा भएको प्रदर्शनमा राष्ट्रगान बजिरहँदा स्टेजमा अश्रु ग्यास प्रहार बारेमा भने प्रहरीले डिपफेक भिडियो भन्दै बताएको छ। स्पष्टीकरण दिएर कमजोरी छोप्ने प्रहरीले प्रयास गरेको छ। नेपाल प्रहरीले बिहिबार अपराह्न आकस्मिक पत्रकार सम्मेलन राख्यो। 5 दिनपछि प्रहरी यति हतारमा देखियो कि 3 बजे हुने पत्रकार सम्मेलनको सूचना 3 बजे नै इमेल मार्फत पठायो। प्रहरीको हतारो हेर्दा लाग्थ्यो उसले कुनै ठुलै अभियुक्तलाई समातेर सार्वजनिक गर्ने तयारी गरिरहेको छ। अहिलेको परिस्थिति अनुसार धेरैलाई लागेको थियो शुक्रबारको हिंसात्मक आन्दोलनका नायिका दुर्गा प्रसाई नै पक्राउ परे कि अथवा उनी बारेमा कुनै महत्त्वपूर्ण सूचना आउँदैछ कि। तर काठमाडौँ प्रहरीका एसपी अपिलराज बोहरा, उपत्यका प्रहरी कार्यालयका एसपी शेखर खनाल सहित उपस्थित भएका प्रहरी प्रवक्ता दिनेश राज आचार्यले सुरुमा शुक्रबार घटनाबारेमा प्रहरीले एडिट गरेर तयार गरेको भिडियो देखाए। भिडियोमा प्रदर्शनकारीले देखाएका उग्रताका दृश्यहरू संलग्न थिए। एकजना व्यक्तिले स्टेजमा गएर नेताको घरदैलो जलाउने कार्यक्रम गर्नुपर्छ भनेको क्लिप राखिएको थियो। ती व्यक्तिपछि स्टेजबाट अराजक अभिव्यक्ति दिन सुरु भएको प्रहरीको भनाइ थियो। त्यसपछि प्रहरीले दुर्गा प्रसाईले अराजक गतिविधि गर्दै निषेधित क्षेत्र तोड्न खोजेको भिडियो समेत प्रस्तुत गर्यो। यसैगरी विभिन्न उद्दण्डता मचाएका र आगजनी भएका भिडियोहरू पनि देखाइयो। प्रदर्शनकारीले कसरी त्यहाँ तहस नहस पारे ती सबै भिडियोहरू देखाइयो। स्टेजमा अश्रु ग्यास हानेको स्वीकार गरियो भने राष्ट्रगान बजेको अस्वीकार गरिएको छ। आन्दोलनकारीको नियत नै आपराधिक थियो भन्दै प्रहरीले स्पष्टीकरण दिएको छ। सबै आरोप प्रदर्शनकारी र त्यहाँ रहेका नेताहरूमाथि लगाइएको छ। नेपाल प्रहरीले भने आफ्नो कुनै पनि गल्ती नरहेको बताएको छ। स्पष्टीकरण दिएर कमजोरी छोप्ने प्रयास प्रहरीले गरेको छ। प्रदर्शन स्थलमा सुरक्षा व्यवस्था किन कडा पारिएको थिएन, त्यसका वरपरका ठाउँहरूमा प्रहरीले किन कन्ट्रोल गर्न सकेन, यसबारेमा भने प्रहरीले केही पनि जवाब दिएन। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आन्दोलनरत शिक्षकहरूलाई धन्यवाद दिएका छन्। हिजोदेखि शिक्षकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलनका क्रममा फोहोर नगरी केही नभत्काएको भन्दै बालेनले धन्यवाद दिएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले महानगरले जरिवाना खोजेको नभई चेतना खोजेको समेत उल्लेख गरेका छन्। सार्वजनिक सम्पत्ति पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजेको हो। यही शिक्षा तपाईँले आफ्ना विद्यार्थीहरूलाई पनि दिनुहोला। हामी सबै मिलेर चेतनशील समाजको निर्माण गरौँ। तपाईँहरू त झन् शिक्षक हुनुहुन्छ, तपाईँहरूको त झन् ठूलो जिम्मेवारी र भूमिका छ यसमा, उनले लेखेका छन्। आफ्नो कुरा राख्नलाई चेतनशील भएर विद्यार्थीहरूको पढाइ नबिगारी कार्यक्रम गरिदिन समेत बालेनले अनुरोध गरेका छन्। बालेनले गाउँ गाउँमा सिंहदरबार भन्ने त नारामा मात्र सीमित भएको बताउँदै एक दिन आफ्नो अधिकारको लागि काठमाडौँ धाइरहनु नपर्ने अवस्था आउनेमा आशा व्यक्त समेत गरेका छन्। शम्भु थापासहित 5 वरिष्ठ अधिवक्ताको बहस, हितेन्द्र हटाउनु ठिक भए कुलमान हटाउनु कसरी बेठिक भन्दै ठूलो प्रश्न उठाएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको रिटमा लगातार 2 दिन सुनवाई भइसकेको छ। मंगलबार र बुधबार दिनभर बहस हुँदा पनि नसकिएपछि आज चैत 21 गते अर्को पेशी तोकिएको छ। हिजो भने मुद्दा हेर्दा हेर्दैमा परेको थियो। मंगलबार दिनभर कुलमानका तर्फका कानुन व्यवसायीले बहस गरेका थिए। उनीहरूले राम्रो काम गरिरहेका कुलमानलाई पदाधिकार बाँकी छँदै सरकारले हटाएर अन्याय गरेको तर्क अघि सारेका थिए। हिजो पनि त्यस्तै तर्क वितर्क भए। बुधबार कुलमानको विपक्षमा र हितेन्द्रको पक्षमा मुख्यतः 5 वरिष्ठ अधिवक्ताहरूले बहस गरे। राधेश्याम अधिकारी, सुशील पन्त, सतीश कृष्ण खरेल र टीकाराम भट्टराई। अधिकारी नेपाली कंग्रेसका पूर्व सांसद हुन् भने पूर्व न्यायाधिवक्ता थापा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष र भट्टराई बारका पूर्व उपाध्यक्ष भइसकेका संविधानविद हुन्। खरेल बारका पूर्व महासचिव हुन्। हितेन्द्र देवले पदभार सम्हालिसकेको र अब उनले निरन्तर काम गर्न पाउनुपर्नेमा उनीहरूको जोड थियो। उनीहरूले अघि सारेका मुख्य 5 तर्क यस प्रकार छन्। नम्बर 1, कुलमानको नियुक्ति नै अवैध। कुलमान घिसिङ नियुक्त हुँदाकै बखत अवैध बाटोबाट आएको र त्यो विषय 4 वर्षदेखि सर्वोच्चमा विचाराधीन रहेको भन्दै हितेन्द्र देवका कानुन व्यवसायीले पहिला त्यो पुरानो विवाद अदालतले टुङ्ग्याउनु पर्ने बताएका थिए। नम्बर 2, सुनवाईको मौका पटक पटक दिएको छ। हितेन्द्र देवका पक्षका कानुन व्यवसायीले कुलमानलाई हटाउनु अघि पटक पटक स्पष्टीकरण सोधिएको र सुनवाईको मौका दिएको जिकिर गरे। अर्थात् उनलाई स्पष्टीकरण सोधेकै सफाईको मौका दिनलाई रहेको र स्पष्टीकरण चित्त नबुझेपछि सरकारले विधिसम्मत तरिकाले हटाएको उनीहरूको तर्क थियो। नम्बर 3, भारतमा गएर सम्झौता गर्न अनुमति थिएन। भारतमा गएर द्विपक्षीय विद्युत विनिमयको समितिको बैठकमा गरेका सहमति गर्दा मन्त्री परिषदले अनुमति नदिएको र त्यो कुरा स्वयं कुलमानले स्वीकार गरेको भनी उनका विपक्षी वकिलहरूले दलिल पेश गरेका छन्। त्यसैगरी नम्बर 4, कुलमानको रिट क्षेत्राधिकार बाहिर। कुलमान घिसिङको रिट निवेदन सर्वोच्च अदालतले ग्रहण गर्नै नमिल्ने तर्क पनि उनका विपक्षी कानुन व्यवसायीहरूले गरेका छन्। नम्बर 5, हितेन्द्र देवलाई हटाउनु ठिक थियो भने कुलमानलाई हटाउनु कसरी बेठिक? बुधबार बहस गर्ने कानुन व्यवसायीहरूले अहिले कुलमानलाई हटाउँदा र 4 वर्षअघि हितेन्द्र देवलाई हटाउँदाको प्रक्रिया समान रहेको बताउँदै ठिक र अर्को बेठिक हुन नसक्ने जिकिर गरेका छन्। यदि कुलमानलाई हटाउनु बेठिक हो भने हितेन्द्र देवलाई हटाउनु कसरी ठिक हुन्छ? यदि हितेन्द्र देवलाई हटाउनु ठिक हो भने कुलमानलाई हटाउनु कसरी बेठिक भयो? उनीहरूको भनाइ थियो। एउटै प्रक्रियाबाट गरिएको निर्णय एउटाका हकमा बेठिक भन्न नमिल्ने भएकाले कुलमानको रिट खारेज हुनुपर्ने दावी हितेन्द्र देव पक्षका कानुन व्यवसायीले गरेका थिए। आज पनि यसबारेमा तर्क वितर्क हुने भएको छ। आज अदालतले के फैसला गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। सरकारले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा ज्यान गुमाएका परिवारलाई 10-10 लाख दिने निर्णय गरेको छ। गृहमन्त्री स्तरीय बैठकले उक्त निर्णय गरेको उनको सचिवालयले जनाएको छ। उक्त दुर्घटनामा परेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जन र पत्रकार सुरेश रजकको निधन भएको थियो। उनीहरू दुवैको पोस्टमार्टम भइसकेको छ। पोस्टमार्टम रिपोर्ट अनुसार रजकको शरीरमा कुनै गोली नभेटिएको चिकित्सकले बताएका छन्। महर्जनको भने शरीरमा एउटा गोली लागेको भेटियो। त्यसैगरी राजा प्रदर्शनमा आगलागीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको रिपोर्ट पनि आएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका चिकित्सकका अनुसार रजकको जलेर मृत्यु भएको पुष्टि भएको छ। उहाँको शरीरबाट गोली भेटिएन। मृत्युको कारण जलेर भएको निष्कर्ष निकालियो। ती चिकित्सकले हामीसँग भने बाहिर हल्ला भए जस्तो मारेर जलाएको भन्ने कुरा पोस्टमार्टमको रिपोर्टमा देखिएन भन्दै बताएका छन्। प्रधानमन्त्री केपी ओलीको थाइल्यान्ड भ्रमणमा 8वटा सम्झौता भएका छन्। ती 8वटा सम्झौताहरू के के हुन् त? प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणका क्रममा दुई देशबीच सरकारी तथा निजी तहमा 8वटा सम्झौता एवं समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री ओली र थाइल्यान्डकी प्रधानमन्त्री पेथोङ थान सिनावातबीच द्विपक्षीय प्रतिनिधि मण्डल स्तरको बैठकका क्रममा यी सम्झौता भएका हुन्। सरकारी स्तरबाट 2 एवं गैर सरकारी तथा निजी स्तरबाट 6वटा सम्झौता समझदारीमा हस्ताक्षर भएको हो। सो अवसरमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले नेपाल सरकारका तर्फबाट थाई सरकारसँग दुई सम्झौतामा हस्ताक्षर गरिन्। दुई देशबीच पर्यटन सहयोग आदान प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा परराष्ट्र मन्त्री राणा र थाइल्यान्ड सरकारका पर्यटन तथा खेलकुद मन्त्री सोसावाङ तिएनथोङले हस्ताक्षर गरे। त्यस्तै दुई देशबीचको सांस्कृतिक सम्झौतामा परराष्ट्र मन्त्री राणा र थाइल्यान्डका संस्कृति मन्त्री सुदावान वाङसु फाकिस कोशलले हस्ताक्षर गरे। त्यस्तै काठमाडौँ विश्वविद्यालय र थाइल्यान्डको सिएम विश्वविद्यालयबीच प्राज्ञिक सहकार्य बढाउने तथा उच्च शिक्षामा नवप्रवर्तनलाई प्रवर्धन गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौतामा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्ले र सिएम विश्वविद्यालयका अध्यक्ष प्रोच्याई मोङकोन भिएतले हस्ताक्षर गरेका छन्। नेपाल नेत्र ज्योति संघ र थाइल्यान्डको माहिडोल विश्वविद्यालय अन्तर्गतको रामाथी बोडी अस्पतालबीच पनि सहकारीको समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकारीको तथा व्यापार अभिवृद्धिका विषयमा समझदारी भएको छ। सम्झौतामा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai Chamber of Commerce and Board of ट्रेडका अध्यक्ष सान अगुबोलकुलले हस्ताक्षर गरेका छन्। त्यस्तै नेपाल उद्योग परिसंघ CNI र थाई उद्योग परिसंघ FTI का बीच दुई देशबीच लगानीका अवसर सृजना गर्ने भन्दै नेपाल र थाइल्यान्ड बीचको आर्थिक तथा व्यावसायिक सम्बन्ध थप सुदृढ गर्ने सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र FTI का अध्यक्ष किए ग्राई थिननकुलले समझदारीमा हस्ताक्षर गरेका हुन्। त्यस्तै नेपाल चेम्बर अफ कमर्स र टुरिज्म काउन्सिल अफ थाइल्यान्ड बीच व्यापार, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा सहकारीको समझदारी भएको छ। समझदारी पत्रमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल र टुरिज्म काउन्सिल अफ थाइल्यान्डका अध्यक्ष चाई अरुणानन्द डिचाईले हस्ताक्षर गरे। त्यस्तै नेपालको जनता एग्रो एन्ड फरेस्ट्री र थाइल्यान्डको कसेस्टार्स विश्वविद्यालयबीच जैविक प्रविधि मार्फत नेपालमा खाद्यान्नको उत्पादन वृद्धि गर्ने विषयमा सहकारी सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा कसेस्टार्ट विश्वविद्यालयका उपाध्यक्ष डाक्टर कृत बोन इनल र जनता एग्रो एन्ड फरेस्ट्रीका अध्यक्ष पवन गोल्यानले हस्ताक्षर गरे। नेपाल र थाइल्यान्ड बीच कूटनीतिक सम्बन्ध स्थापित भएको 65 वर्षमा औपचारिक भ्रमण गर्ने ओली नेपालका पहिलो प्रधानमन्त्री हुन्। थाई समकक्षीसँग भएको द्विपक्षीय बैठकपछि भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमणले दुई देशबीचको कूटनीतिक सम्बन्ध र जनता जनताबीचको सम्बन्धलाई अझ विस्तार गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालको होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्यान्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने विश्वास समेत गरेका छन् र थाइल्यान्डका व्यवसायकर्तालाई नेपालमा लगानी गर्न पनि उनले आग्रह गरेका छन्। राजावादी आन्दोलनमा हिंसात्मक प्रदर्शन गरेको आरोपमा पक्राउ परेका 41 जनालाई दोस्रो पटक म्याद थप भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका 41 जनालाई काठमाडौँ जिल्ला अदालतमा म्याद थपका लागि बुधबार उपस्थित गराइएको थियो। उनीहरूलाई थप 6 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप भएको अदालत स्रोतले जानकारी दिएको छ। आपराधिक उपद्रव र सङ्गठित अपराधमा 30 जना र राज्य विरुद्धको कसुरमा 11 जना गरी 41 जनालाई पहिलो पटक आइतबार 5 दिनको म्याद थप भएको थियो। उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको थियो। 5 दिनको म्याद मंगलबार सकिएकाले उनीहरूलाई हिजो दोस्रो पटक म्याद थप भएको हो। म्याद थप गर्न लैजान लागेकाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद तथा राप्रपाका महामन्त्री धवल शमशेर राणा सहित व्यक्तिहरू समेत छन्। मंगलबार मात्रै थप 18 जनालाई पक्राउ गरेर म्याद थप गरिएको थियो। रविन्द्र र धवल सहित 41 जनालाई 6 दिन हिरासतमा राख्न म्याद थप भएको छ। गत चैत 4 गते काठमाडौँको टोखा नगरपालिका झोरबाट ट्रकमा बरामद भएको करिब 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्राको मालिक सिन्धुपाल्चोकका विवादास्पद व्यवसायी नारायण पौडेल रहेको खुलेको छ। प्रहरीले 2 साताको अनुसन्धानपछि 25 करोड बराबरको अमेरिकी डलर र युरोको मालिक पौडेल भएको खुलेको हो। यसअघि पनि पटक पटक रक्तचन्दन तस्करी लगायतका कारोबारमा विवादमा परेका पौडेलको परिवार नै तस्करीमा संलग्न रहेको छ। उनका दाजु बच्चु पौडेल र उनका राजकुमार पौडेल पनि यसअघि 33 किलो सुन प्रकरणमा संलग्न मानिएका थिए। पौडेललाई 2074 सालमा सीआईबीले सुन तस्करीमा मुद्दा दर्ता गरेपछि फरार भएका थिए। उनलाई तत्कालीन गृहमन्त्री जनार्दन शर्माले जोगाएको आरोप समेत लागेको थियो। बरामद मध्ये 14 किलो टोखाबाटै भेटिएको थियो। राजकुमार 2074 सालमा भोटेकोशी गाउँपालिकाका अध्यक्षमा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। 2079मा भने उनी कंग्रेससँग पराजित भए। नारायण पनि माओवादीमा आबद्ध छन् भने अर्का भाइ बच्चु पौडेल कंग्रेससँग छन्। जेठो ध्रुव पौडेल 2054 सालमा एमालेबाट फुलफिङकट्टी गाविस अध्यक्ष भएका थिए। बच्चु पौडेल बच्चु हिमालय सीमापार व्यापारको संघ पूर्व अध्यक्ष हुन् भने सानो नारायण पौडेल माओवादीमा आबद्ध छन्। पौडेलकी पत्नीको केही समयअघि क्यान्सरबाट निधन भएको थियो। रक्तचन्दन तस्करीमा संलग्न नारायण भारतमा बसेर कारोबार गर्थे भने कान्छो राजकुमार पौडेल भने माओवादीको नेतृत्वमै छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई टोखा नगरपालिका 10 बस्ने हुने नारायण पौडेल 25 करोडको मालिक भएको प्रहरीले पुष्टि गरेको छ। उनको नाममा पक्राउ पुर्जी जारी समेत भइसकेको छ। गत चैत 4 गते राति ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय कुशाल लामालाई पक्राउ गरेको थियो। उनी पनि भोटेकोशी वडा नम्बर 1 कै बासिन्दा हुन्। सरकारले नेपालको वायु विश्वकै अत्याधिक अस्वस्थकर सूचीको माथिल्लो स्थानमा रहेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विज्ञप्ति जारी गरी वायु अत्याधिक अस्वस्थकर भएको र सजग अपनाउन आग्रह गरेको छ। वायु प्रदूषणले मुटु, रक्तनली, फोक्सो, मस्तिष्क, आँखा, नाक, कान र घाँटी लगायतका अङ्गहरूमा गम्भीर असर पार्दछ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दम, क्यान्सर जस्ता नसर्ने तथा दीर्घकालीन रोगहरूको जोखिम समेत बढाउँछ। वायु प्रदूषणले शारीरिक तथा मानसिक रूपमा कमजोर शिशु जन्मिने सम्भावना उच्च रहने मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहान बाहिर नहिँड्न पनि आग्रह गरेको छ। मंगलबार बिहानैदेखि काठमाडौँको आकाश धुम्म थियो। तुवालोले घाम छर्लङ्ग देखिएको पनि थिएन। हिजो पनि त्यस्तै थियो र आज पनि त्यस्तै छ। त्यसकारण तपाईहरू बाहिर हिँड्दा एकदमै धेरै सतर्कता अपनाउनुहोला। सकभर बिहान बाहिर नहिँड्नुहोला। जनअसन्तोष ज्ञानेन्द्र शाहतर्फ मोड्न प्रमुख दलका नेताहरूले खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र पक्षधर शक्तिबीच दूरी घटाउन सक्दो प्रयत्न गरिरहेका छन्। तिक्त सम्बन्धमा रहेका नेताहरूसँग संवाद गर्ने विपक्षीले लगाएको आरोपलाई स्वाभाविक मान्नेदेखि राष्ट्रिय समस्या हल गर्न सर्वदलीय बैठक राख्ने समेत गरिरहेका छन्। कतिसम्म भने एकीकृत समाजवादीको केन्द्रीय कार्यालय अलोकनगरमा प्रधानमन्त्री ओली पहिलो पटक पुगेका छन्। 15 चैत 2081 राजावादी प्रदर्शनकारीहरूले एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी गरेका थिए। आगजनी पछिको अवस्था अवलोकन गर्न 17 चैतमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल अलोकनगर पुगेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली पनि पुगेका थिए। अहिले राजतन्त्रवादी अथवा जनता सडकमा आउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख नेताहरूले भने अलगै रणनीति अपनाइरहेका छन्। सबै जनअसन्तोष जनता आक्रोशित भएको विषय ज्ञानेन्द्र शाहतर्फ मोड्न खोजिरहेका छन्। असन्तुष्टि के कारणले भयो भन्दा पनि असन्तुष्टिलाई अन्तै मोड्न खोजिएको छ। गणतन्त्रवादीको एकताबद्ध अभियान पनि भइरहेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलका नेताहरूले लगातार प्रदर्शन गर्ने भएका छन्। ज्ञानेन्द्र देखाउने आफ्नो दुनो सोझ्याउने पक्षमा अहिलेका प्रमुख राजनीतिक दलका नेताहरू रहेका छन्। जनताको अवस्था र देश परिवर्तन गर्न लाग्नुपर्नेमा भने अहिले भाषणबाजीमा नेताहरू लागिरहेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राजावादीहरूको पछिल्लो गतिविधिबारेमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पोजिसनलाई लिएर प्रश्न उठेको छ। गत फागुन 25 गतेदेखि राजावादीले आन्दोलन चर्काउँदा संसदको चौथो ठूलो दल रासोपाको पोजिसन बारेमा प्रश्न उठेको हो। संसदका ठूला दलदेखि लिएर सर्वसाधारणले समेत प्रश्न उठाइरहेका बेलामा रासोपा अहिले तीन बाटोको बीचमा उभिएको छ। रासोपाको पोजिसन के हो त? संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर वा राजतन्त्र चाहने दल? प्रश्न कित्ता नछुटाएका कारण सत्तारूढ नेपाली कंग्रेस, नेकपा एमाले तथा प्रतिपक्ष नेकपा माओवादी केन्द्रले समेत रासोपामाथि प्रश्न उठाएका छन्। यद्यपि यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले भने रासोपा गणतन्त्रवादी दल हो भन्दै बताइसकेका छन्। यता अर्कोतर्फ भने रवि लामिछानेले यसबारेमा केही पनि बोल्न चाहेनन्। यद्यपि अहिले सडकमा उत्रिएका राजतन्त्रवादी भन्दा पनि जनता हुन् भन्दै रवि लामिछानेले प्रष्टीकरण भने दिइसकेका छन्। शिक्षकहरूले जबसम्ममा सरकारले हाम्रो माग पूरा गर्दैनन् तबसम्ममा हामी फर्किने छैनौँ, आन्दोलनमा उभिरहनेछौँ, काठमाडौँमा आन्दोलन भइरहनेछ भन्दै उनीहरूले बताएका छन्। स्कुल बन्द गरेर काठमाडौँमा शिक्षक आइलागेका छन्, मर्न तयार छौँ, ऐन नलिई फर्किँदैनौँ भन्दै उनीहरूले बताइरहेका छन्। मन्त्रालयले भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको संयोजकत्वमा समिति पनि बनाएको छ। सहजीकरण समिति बनाएर शिक्षकसँग संवादमा छौँ भन्दै मन्त्रीज्यूले पनि शिक्षकलाई भेटेर भनिसक्नु भएको छ। सरकार छिटो ऐन ल्याउने प्रक्रियामा छ, सबैको प्रयास जारी छ, सरकारले एकातर्फ भनिरहेको छ भने शिक्षकहरू भने यसपटक वार्ता र सहमतिका लागि तयार छैनन्। सहमति पहिले नै भएकाले उनीहरूले कार्यान्वयनमा जोड दिएका छन्। यसपटक वार्ता र सहमति आवश्यक छैन। विगतमा गरेको सहमति अनुसार संशोधन प्रस्ताव गरेको छ। संशोधन प्रस्ताव अनुसार पूर्ण हुने गरी विधेयक जारी गर्नुपर्छ। हामीलाई वार्ता र सहमति आवश्यक छैन भन्दै शिक्षक महासंघकी सहअध्यक्ष पराजुलीले बताएकी छन्। संसदको हिउँदे अधिवेशन अन्त्य भइसकेकाले शिक्षा ऐन तत्काल पारित हुने अवस्था छैन। शिक्षकहरूले भने अध्यादेश ल्याएर भए पनि ऐन पारित गर्नुपर्ने बताएका छन्। स्कुल बन्द गरेर काठमाडौँ आएका शिक्षकहरूले मर्न तयार छौँ, ऐन नलिई फर्किँदैनौँ, सरकारले अध्यादेशबाट भए पनि ऐन पारित गर्नुपर्छ भन्दै शिक्षकहरूले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्रले मुलुकमा भाँडभैलो उत्पात मचाएर शासन सत्ता हत्याउन चाहेको बताएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा आयोजित रूपन्देही क्षेत्र नम्बर 5 को तेस्रो क्षेत्रीय सम्मेलन उद्घाटन समारोहमा महामन्त्री थापाले काठमाडौँको तिनकुनेमा 15 चैतमा देखिएको घटनाले पूर्व राजाको नियत स्पष्ट पारेको बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाएर भाँडभैलो गरेर सत्ता कब्जा गर्न चाहनुहुन्छ, तर उहाँको चाहना पूरा हुँदैन भन्दै उनले बताए। नेपालको राजतन्त्र बेलायतको जस्तो मर्यादित भएर बस्न नसक्ने पटक पटक पुष्टि भएको बताएका महामन्त्री थापाले कि राजाको शासन कि जनताको शासन रोज्नुपर्ने अवस्थामा नेपाली कंग्रेसले जनताको शासन रोजेको स्पष्ट पारेका छन्। उनले कंग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी नभएको पनि बताएका छन्। थापाले भने बीपी कोइराला लगायतले यो पार्टी बनाउँदै गर्दा त्रिभुवन राजा जति बेलामा भागेर भारत जानुभयो त्यो बेलामा उहाँलाई भारतै छाडेर आउन पनि सक्नुहुन्थ्यो होला, तर सँगै लिएर आउनुभयो। महेन्द्र राजाले कु गरे? बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर हातमा 7वटा ज्यान मुद्दा दिएर नेपाल फर्कँदै गर्दा पनि बीपी र गणेशमानले भन्नुभयो राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ भनेर आएको पार्टी हो, लुकाउनु पर्ने कारण छैन। हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। हामी यो मञ्चमा बसेकाहरू राजा चाहिन्छ भनेर आएका हौँ, राजा मानेरै आएका हौँ। राजा वीरेन्द्र मारिँदा कपाल खौरिएर 13 दिन बसेको स्मरण गर्दै उनले अब राजालाई संवैधानिक बनाउन नसकिने समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणालाई प्रतिनिधि सभामा जिताएका बाँकेका एमाले नेताहरूले जनताले राजा ल्याउन नजिताएको स्मरण गराउँदै निर्वाचनमा गरेका प्रतिबद्धता पूरा गर्न सम्झाएका छन्। पछिल्लो निर्वाचनमा राणाले एमालेसँगको गठबन्धनमा बाँकेको क्षेत्र नम्बर 2 बाट जितेका थिए। अहिले उनी राजतन्त्र फर्काउने आन्दोलनमा लागेपछि उनलाई निर्वाचनमा जिताएका एमाले नेताहरूले भने जनताले राजा नचाहेको भन्दै आफ्नो निर्वाचन ताका गरेको प्रतिबद्धतामा ध्यान दिन सुझाव दिएका हुन्। राणासँगै सोही क्षेत्रबाट प्रदेशसभामा उम्मेद्वार बनेका बाँके एमाले अध्यक्ष निरग गुरुङले राणालाई राजा ल्याउन आफूहरू र जनताले साथ नदिएको भन्दै त्यसो नगर्न खबरदारी गरेका हुन्। राजतन्त्रका विषयमा कडा टिप्पणी गरेका गुरुङले मूर्ति चोरहरूले नेपाली जनताको भलो गर्न नसक्ने भन्दै लोकतन्त्रको विकल्प नभएको बताए। उनले राप्रपाका महामन्त्री धवल शमशेर राणालाई निर्वाचनको समयमा जनतासँग गरिएको प्रतिबद्धता अनुसार मल कारखाना स्थापनाका लागि पहल गर्न अनुरोध गर्दै बाँकेवासीलाई राजा नभई मल कारखाना ल्याउन सन्देश पठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाको स्वास्थ्य जाँच र उपचार प्रबन्धका लागि जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। नेताद्वयको म्याद थपका लागि भएको सुनवाईपछि न्यायाधीश ढाकाराम पौडेलले सो आदेश दिएका हुन्। महामन्त्री राणा क्यान्सर सर्भाइभर हुन्। वरिष्ठ उपाध्यक्ष मिश्रलाई कोलेस्ट्रोलको समस्या छ। उनीहरू दुवैले नियमित औषधि सेवन गर्ने गरेका छन्। अघिल्लो पटक पनि अदालतले धवल शमशेरको हकमा स्वास्थ्य जाँच गर्न भनेको थियो। उनलाई वकिलहरूले अस्पताल बस्न पनि सुझाएका थिए, तर राणाले मिश्रलाई छाडेर अस्पताल नबस्ने अडान लिए। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका मिश्र र राणालाई यसअघि आम कैदीसँगै एउटै लस्करमा सुताउने गरिएको थियो। तर राप्रपाका केही नेताहरूले उमेर, स्वास्थ्य र राजनैतिक व्यक्ति भएकाले उनीहरूलाई सँगै सुत्ने व्यवस्था मिलाउन आग्रह गरेका थिए। त्यसपछि अस्तिदेखि दुई नेतालाई छुट्टै सुत्ने व्यवस्था मिलाइएको प्रहरी स्रोतले जानकारी दियो। आज दोस्रो पटक म्याद थपको आदेश जारी गर्दै अदालतले रविन्द्र मिश्र र धवल शमशेरको स्वास्थ्य जाँच र उपचार प्रबन्ध मिलाउन आदेश दिएको छ। अदालतले स्वास्थ्य उपचार गर्न भने पनि प्रहरीले अस्पताल लगेको छैन। उनीहरूको स्वास्थ्य सामान्य रहेको प्रहरीको दावी छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहरा उनीहरूले अहिलेसम्म स्वास्थ्य समस्याबारेमा शिकायत नगरेको बताउँछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई जनकमान्डर तोकेपछि हिंसा, आगजनी र लुटपाट भएको टिप्पणी गरेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले प्रसाईलाई जनकमान्डर तोकेको थियो। ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई प्रदर्शन र सभाको नेतृत्व दियो, चिन्नुहुन्छ तपाईँले? दुर्गा प्रसाई हावा। यो त हावा हो भन्ने सबैलाई थाहा छ। अनिम संघ क्रान्तिकारी लुम्बिनीले गरेको कार्यक्रममा बोल्दै प्रचण्डले भने दुर्गा प्रसाईको त के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भएको मान्छे होलान्।
त्यस्तालाई बनाउनुहुन्छ कमान्डर। राज संस्था पुनर्स्थापनाका लागि भदौ चैत 15 गते तिनकुने क्षेत्रमा भएको तोडफोड आगजनी र लुटपाट सबै जनताले देखेको पनि उनले बताए। तिनकुने चैतमा 15 गते दुईजनाको मृत्यु समेत भएको थियो। प्रचण्डले त्यसप्रति इङ्गित गर्दै दुर्गा प्रसाई जस्ता हावालाई जनकमान्डर बनाउने ज्ञानेन्द्रको बुद्धि कस्तो होला भन्दै प्रश्न गरेका छन्। काठमाडौँको तिनकुने क्षेत्रमा आगजनी तोडफोड गरेको आरोपमा संलग्न थप 7 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा रूपन्देही देवदा नगरपालिका 9 घर भएका 47 वर्षीय प्रेम थापा मगरसँगै अन्य 8 जना रहेका छन्। उनीहरूमाथि सुरक्षाकर्मीलाई ढुङ्गा, लाठी, फलामका रड, घरेलु हतियार समेतले प्रहार गरी सुरक्षाकर्मीको हात हतियार समेत खुसी सुरक्षाकर्मीहरूलाई घाइते बनाई सर्वसाधारण मानिसहरूको घर, निजी सम्पत्ति, सञ्चार गृहहरू रहेको भवन, विभिन्न राजनैतिक दलहरूको कार्यालय तथा नेताको निजी निवास, अस्पताल, प्रहरी कार्यालयहरू, व्यापारिक केन्द्र, नेपाल आयल निगमको अति संवेदनशील अति प्रज्वलनशील पदार्थ इन्धन भण्डारण रहेको स्थल, नागरिक उड्डयन प्राधिकरणको कार्यालय र अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरी कम्पाउन्डमा समेत तोडफोड आगजनी गरेको आरोप छ। उनीहरूमाथि राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा चलाई काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको मिलान म्याद थप अनुमति प्राप्त भई अनुसन्धान भइरहेको काठमाडौँ जिल्ला प्रहरी परिसरका सूचना अधिकारी प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। शेरबहादुर देउबा नखुलेपछि आफै अघि बढ्ने उनी निकट नेताहरूले प्रयास गरेका छन्। नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र शशाङ्क कोइरालाले 15औं महाधिवेशन तयारीलाई केन्द्रित गरी दायरा फराकिलो बनाउँदै लगेका छन्। लामो समयदेखि निधि र सिंह कोइरालाले एकअर्काको घर पुगेर लन्च मिटिङ गर्दै राजनीतिक घटनाक्रम र पार्टीका आन्तरिक विषयमा समीक्षा गर्दै भविष्यका लागि रणनीति समेत बुन्ने गरेकोमा यसपालि दायरा फराकिलो पारेका हुन्। सभापति शेरबहादुर देउबाले आफ्नो समूहबाट भावी सभापति उम्मेद्वार नतोकेपछि उनीहरूले अग्रसरता बढाउने प्रयास पनि गरेका छन्। निधि सिंह र कोइरालासँगको छलफलमा थप नेताहरू पनि जोडिन पुगेका छन्। पूर्व सभापति द्वय गोपालमान श्रेष्ठ र विजय कुमार गच्छेदार तथा पूर्व महामन्त्री कृष्ण प्रसाद चिटौला पनि लन्च मिटिङमा सहभागी हुन थालेका छन्। यसपालि उनीहरू पूर्व उपसभापति निधिको नयाँ बानेश्वर स्थित निवासमा जुटेका थिए। कंग्रेस सभापति शेरबहादुर देउबाले धेरै ध्यान नदिएको भन्दै अहिले कंग्रेसभित्र भाँडभैलो मच्चिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजावादी समूहले गरेको तिनकुने प्रदर्शनमा भएको जनधनको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहमा संवेदनशीलता नदेखिएको बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै महामन्त्री शर्माले राजावादीको प्रदर्शनमा शाहको पनि संलग्नता रहेको जिकिर गरे। फागुन 7मा अपिल गरेका पूर्व राजाको तिनकुने घटनामा कुनै पनि संलग्नता देखिँदैन छैन र उहाँलाई दुख्नु पर्दैन र महामन्त्री शर्माले प्रश्न गरे। उनले अगाडि थपे, उहाँको अपिलमा प्रदर्शन भइसकेपछि पत्रकारको मृत्यु हुँदै गर्दा उहाँलाई समवेदना अनुभूति हुनु पर्दैन, राज्यको सम्पत्ति तोडफोड हुँदा गम्भीर गल्ती भएको महसुस भएको छ भनेर बोल्नु पर्दैन र संवेदनशीलता नै देखिएन नि भन्दै उनले बताए। महामन्त्री शर्माले राजतन्त्रमा परिवारवादका आधारमा पुरुषलाई मात्र अवसर मिल्ने भए पनि गणतन्त्रले महिला राष्ट्रपति बनाएको उल्लेख गरेका छन्। महामन्त्री शर्माले राजनीतिक दलको नेतृत्व र सरकारप्रति रहेका सन्तुष्टिलाई सुधार गर्दै जानुपर्ने बताए। राजावादीको आन्दोलनका क्रममा शुक्रबार कोटेश्वर स्थित भाटभटेनीमा स्याउ, सुन्तला, लिपस्टिक र रक्सीका बोतल लुटपाट गर्ने मध्ये कतिपयलाई प्रहरीले पक्राउ गरिसकेको छ। उता सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ, गोजीमा दुई दाना सुन्तला हालेर हिँड्ने व्यक्तिलाई कति सजाय होला? के दुई चार दाना सुन्तला बोकेर हिँडेकै कारणले उनले पनि जेल नै जानु पर्ला त? अपराध अनुसन्धानमा कार्यरत प्रहरीहरू कानुनले सानो चोर र ठुलो चोरबीच फरक नगरेको बताउँछन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक अङ्गुर जीसी अर्काको निजी सम्पत्ति लिएर भाग्नु अपराध भएकाले दोषीमाथि कानुन अनुसार कारबाही हुने बताउँछन्। व्यक्तिको सम्पत्ति उठाउनु भनेको अनधिकृत हो, त्यहाँ प्रवेश गर्ने कसैलाई अधिकार छैन, त्यसरी जानै पाइँदैन, प्रवक्ता जीसीले हामीसँग भने। बन्द रहेको पसल तोडफोड गरेर प्रवेश गरेका छन्। असल नागरिक त्यसरी तोडफोड गरेको ठाउँमा जाँदै जाँदैन, गए पनि उसले अर्काको सम्पत्ति छुँदैन भन्दै प्रहरीले बतायो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद बुद्धिमान तामाङले चैत 15 गते तिनकुनेको मञ्चमा पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईको बराबरको फोटो देखेपछि आफू फर्किएको बताएका छन्। राज संस्था पुनर्स्थापनाका लागि चैत 15 गते शुक्रबार प्रसाईको आह्वानमा तिनकुनेमा प्रदर्शन र सभा आयोजना भएको थियो, तर कार्यक्रम शान्तिपूर्ण हुन सकेन, तोडफोड र आगजनी भयो। नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर मेडिकल व्यवसायी प्रसाईको आह्वानमा उक्त प्रदर्शन भएको थियो। यो प्रदर्शनलाई राप्रपाले पनि समर्थन जनाएको थियो। कार्यक्रममा सहभागी आफू हुन पुगेको तर केही बेरमै फर्केको राप्रपाका सांसद तामाङले बताए। प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिको बैठकमा सांसद तामाङले मञ्चमा राखिएको राजा र दुर्गा प्रसाईको फोटो देखेरै फर्किएको बताएका हुन्। तामाङले अब राजावादीको जथाभावी कार्यक्रममा राप्रपा सहभागी नहुने पनि बताएका छन्। अहिले केही व्यक्तिहरूले हिंसा मचाएका छन्, ती व्यक्तिहरूको पछाडि नलाग्ने उनले बताए।
दर्शक महानुभावहरू, मोरङबाट एउटा ठूलो घटना बाहिरिएको छ। मोरङमा फोक्सो एवं श्वास प्रश्वास सम्बन्धी चिकित्सकले हड्डीको उपचार गर्न खोज्दा एक बिरामीको मृत्यु भएको छ। सुनसरी इनरुवाकी विमला थापा पोखरेल श्वास प्रश्वास सम्बन्धी समस्या भए अस्पताल गएर उपचार पछि निको भएकी थिइन्। त्यसपछि डाक्टर रामहरि घिमिरेले बिरामीको ढाडको दुखाइ पनि निको पारिदिन्छु भनी उपचार गर्दा बिरामीको मृत्यु भएको परिवारले आरोप लगाएको छ। बिरामीको मृत्यु भएपछि क्षतिपूर्ति मागसहित परिवार अदालत पुगेको छ। मृतकका श्रीमान महेश्वर पोखरेलले मोरङ जिल्ला अदालतमा बुधबार फिराद पत्र समेत दर्ता गराएका छन्। माघ 10 गते सुनसरी इनरुवाकी विमला थापा पोखरेललाई सामान्य श्वास प्रश्वासको समस्या देखिएको थियो। सधैँ हिडडुल गरिरहने फुर्तिलो स्वभावकी पोखरेल श्वास प्रश्वासमा समस्या देखिएपछि मोरङको विराटनगर महानगरपालिका 4 कञ्चनपुर स्थित नोबेल मेडिकल कलेज टिचिङ अस्पताल पुगेकी थिइन्। ओपीडीमा जाँच परीक्षणका लागि गएकी उनलाई अस्पतालले फोक्सोमा दीर्घकालीन अवरोध सम्बन्धी रोग सिओपीडी र रक्तअल्पताको समस्या देखिएको बतायो। चिकित्सकले सल्लाह बमोजिम भर्ना भई उनको उपचार प्रक्रिया सुरु गरेको थियो। फोक्सोको डाक्टरले हड्डीको उपचार गर्न खोज्दा उक्त बिरामीको मृत्यु भयो। राजावादीको आन्दोलनमा मारिएका पत्रकार सुरेश रजकलाई शहीद घोषणादेखि विभिन्न मागसहित 17 बुँदे घोषणापत्र जारी गरेको छ। संगठनको भर्खरै मात्र सम्पन्न पाँचौं महाधिवेशनले काठमाडौँ घोषणापत्र 2081 जारी गर्दै विभिन्न माग अघि सारेको छ। संगठनले समाचार सङ्कलनका क्रममा कथित राजावादी समूहबाट हत्या गरिएका एबी न्युज टेलिभिजनका पत्रकार रजकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गरेको छ। संगठनले जारी गरेको काठमाडौँ घोषणापत्रको बुँदा नम्बर 4 मा भनिएको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितताको लागि सरकारले गम्भीर ध्यानाकर्षण गर्दै 2081 चैत 15 गते काठमाडौँको तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न परिवारलाई उचित राहतसहितका न्याय दिन र घटनाका दोषीमाथि हदैसम्मको कानुनी कारबाहीको माग गर्दछ भन्दै बताइएको छ। साथै संगठनले राजावादीको आन्दोलनका क्रममा विभिन्न सञ्चार माध्यमका कार्यालयमाथिको आक्रमण, सवारी साधन तोडफोड, भौतिक आक्रमणको निन्दा गर्दै सञ्चारकर्मीको सुरक्षाका लागि सरकारको ध्यानाकर्षण गराएको छ। गृहमन्त्री रमेश लेखकले यही चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा सञ्चार माध्यम र सञ्चारकर्मीमाथि भएको हिंसात्मक घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल नेतृत्वको टोलीले आज मन्त्रालयमा दिएको ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री रमेश लेखकले अराजक, हिंसक एवं सिद्धान्त बिनाको भिडले तीनकुनेमा वितण्डा मचाएको घटनाप्रति सरकार गम्भीर रहेको बताए। तीनकुनेमा भएको अराजक भिडको कुनै निश्चित वाद सिद्धान्त केही पनि थिएन, मात्रै आपराधिक कार्य गर्ने उद्देश्य थियो, लक्ष्य थियो। गृहमन्त्री लेखकले भने विध्वंस मचाउने झुन्डले उग्रता देखायो, त्यसको मार सञ्चारगृह र सञ्चारकर्मीलाई पर्न गएको छ। यस विषयमा नेपाल सरकार गम्भीर छ। उनले हिंसात्मक प्रदर्शनका क्रममा सञ्चारकर्मी रहेको घरमा आगजनी गर्ने, सञ्चारगृह र सञ्चारकर्मीहरूलाई निशाना बनाएको विषयमा सरकारले निष्पक्ष छानबिन गरी दोषी पक्षलाई कारबाही गरिने बताए। यसैगरी तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजक र अन्य घाइते पत्रकारका विषयमा गम्भीर उल्लेख गर्दै गृहमन्त्री लेखकले उक्त विषयमा के गर्न सकिन्छ भन्ने विषयमा सरकार लागिरहेको छ भन्दै बताए। भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङले आफ्नो आक्रोश व्यक्त गरेका छन्। 15 चैत 2081मा राजावादी भनौदाहरूले भाटभटेनीमाथि धावा बोल्ने र तोडफोड गरे, भाटभटेनीको सम्पत्ति लुट्ने काम गरे, यो निकै खेदपूर्ण छ भन्दै उनले बताए। मैले आफू हाई स्कुलमा पढ्दादेखि नै राजनीति सम्बन्धी थोरै ज्ञान राख्थेँ। त्यसयता पञ्चायतको शासन थियो, पञ्चायती शासनमा बोल्ने अधिकार थिएन। मैले आफ्नो विद्यार्थी कालमा पञ्चायत विरुद्ध सङ्घर्ष पनि गरेको हुँ। यो कुरा भनिराख्दा मलाई गर्व लाग्छ। अहिले आएर म व्यवसायी भएँ। म बर्बरता विरुद्ध लड्ने एक साहसी युवा पनि हुँ। म नेपाली भएका जनताले अन्याय विरुद्ध लड्नुपर्छ। मैले 16-17 वर्षको उमेरदेखि नै लडाईँ लड्दै आएको हो भन्दै उनले बताएका छन्। विगतदेखि नै मैले विभिन्न परिघटना देख्दै आएको हुँ। कुनै पनि घटनामा यसरी व्यक्तिमाथि अथवा व्यक्तिको सम्पत्तिमाथि धावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिका घरमा ढुङ्गामुढा गर्ने, अफिसमा आगजनी गर्ने काम भएको थिएन। यो मात्र होइन, एक फोटो पत्रकार जसले समाज सुसूचित गर्न आफ्नो काम गरिरहेका थिए, उनै व्यक्तिलाई जलाएर मारिदिने खबर, यस्तो बर्बर आन्दोलन कहिले पनि देखिन। अहिले राजावादीहरूले यस्तो गराए, भाटभटेनी लुट्नेले भोलि सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छन् भन्दै उनले आक्रोश व्यक्त गरे। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनमा आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको अन्तिम दाह संस्कार गरिएको छ। काठमाडौँको शोभा भगवतीमा पत्रकार सुरेश रजकको अन्तिम दाह संस्कार गरिएको हो। उनको पार्थिव शरीरमा ठूलो दाजु रमेश रजकले दागबत्ती दिएका थिए। आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको शव पोस्टमार्टमपछि परिवारले बुझेका थिए। बुधबार त्रिवी शिक्षण अस्पतालमा रजकको शव पोस्टमार्टमपछि परिवारलाई हस्तान्तरण गरिएको थियो। घटनाको पाँचौं दिनपछि पोस्टमार्टमपछि शिक्षण अस्पताल नारायण गोपाल चोक बालाजु हुँदै नयाँ बजार सोह्रखुट्टी हुँदै इन्द्रायणीको शोभा भगवतीसम्म शवयात्रा गरिएको थियो। पोस्टमार्टमका क्रममा रजकको जलेर मृत्यु भएको देखिएको अस्पतालले पुष्टि गरिसकेको छ। यसअघि सुरेश रजकलाई गोली लागेको हल्ला चलेपछि एक्सरे समेत गरिएको थियो। एक्सरेमा गोली लागेको नदेखिएपछि बुधबार पोस्टमार्टम गरिएको थियो। विशेष गरी तीनकुने प्रदर्शनमा ज्यान गुमाएका पत्रकार रजकको शोभा भगवतीमा दाह संस्कार गरिएको छ। भारतले नेपाली सिमेन्ट र प्लाइवुडको BIS प्रमाणपत्र नवीकरण गरेको छ। भारतले BIS नवीकरण नगर्दा नेपालबाट 5 महिनादेखि भारततर्फको सिमेन्ट निर्यात र 1 महिनादेखि प्लाइवुड निर्यात रोकिएको थियो। नेपाल प्लाइवुड उत्पादक सङ्घ अध्यक्ष होमप्रसाद घिमिरेले भारत अहिले धमाधम BIS नवीकरण गरिरहेको बताउँछन्। 10-12वटा उद्योगबीचको BIS नवीकरण भएको छ। अध्यक्ष घिमिरेले हामीसँग भने अरू उद्योगको पनि आउने क्रममा छ। भारतले अहिले BIS सहज बनाइदिएको छ। अध्यक्ष घिमिरेको नेतृत्वमा प्लाइवुड एसोसिएसनको टोलीमा भारतमा डेलिगेसन गएको थियो। BIS को अन्तर्राष्ट्रिय विषय हेर्ने प्रमुखसँग छलफल भएको र उनले सहजीकरण गर्ने बताएको अध्यक्ष घिमिरेले जानकारी दिए। अब BIS पाउनका लागि 34 पाउन्ड उद्योगी बाँकी छन्। ती उद्योगमध्ये 15 को उद्योग पनि एक महिनाभित्र आइसक्ने उनले बताएका छन्। विशेष गरी भारतले नेपाली सिमेन्ट र प्लाइवुडको BIS नवीकरण गरिदिएको छ भने अब निर्यात खुल्ने बताइएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको विवाद टुङ्ग्याउन अनुरोध गरेका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा उपस्थित भएका संघीय मामिला मन्त्री राजकुमार गुप्तालाई सभापति खतिवड़ाले उक्त अनुरोध गरेका हुन्। महानगरको कार्यकारी सम्बन्धी विवाद आइरहेको छ। उनले भने सम्बन्धित मन्त्री यहीँ भएको हुँदा उक्त विवाद टुङ्ग्याउन अनुरोध गर्न चाहे। यस्तै उनले उक्त विवाद सधैँ नआओस् भन्दै विवाद टुङ्ग्याउन अनुरोध गरेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। गत शुक्रबार तिनकुने क्षेत्रमा भएको घटनालाई लिएर प्रधानमन्त्री केपी ओली र गृहमन्त्री लेखकको राजीनामा माग गरेका हुन्। शाहीले फेसबुकमा लेखेका छन्, आन्दोलनमा सहभागी नभएका मान्छेलाई गोली हान्ने र हत्या गर्ने प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र निर्दोष मान्छेलाई हत्या गरेको अभियोगमा प्रधानमन्त्री, गृहमन्त्री र गोली हान्नेलाई प्रहरीले पक्राउ गर्नुपर्छ। उनले सत्ता र शक्तिको आडमा सर्वसाधारणमाथि गोली चलाउन नपाइने पनि स्पष्ट पारेका छन्। उनले थप लेखेका छन्, बाटोमा हिँडेका मान्छेलाई, घरबाट निस्केका मान्छेलाई गोली हान्दै हिँड्न पाइँदैन। तिमीहरूसँग जनता डराउनु पर्ने हो र? तिमीहरूले झुटा मुद्दा लगाउँदै मान्छे थुर्नु पर्ने हो र? तिमीहरूले भ्रष्टाचार गर्ने, देश लुट्ने हो र? युवाहरूलाई बेरोजगार बनाउने अनि आवाज उठायो भने गोली हान्दै हिँड्ने, झुटो मुद्दा लगाएर थुन्ने, होसियार, एक दिन अवस्था यस्तो हुनेछ कि तिमीहरूलाई लुक्नका लागि पनि ठाउँ हुने छैन भन्दै उनले बताएका छन्। गत चैत्र 15 गते शुक्रबार तिनकुने क्षेत्रमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकले गरेको प्रदर्शन हिंसात्मक हुँदा दुईजनाले ज्यान गुमाउनु परेको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बिमस्टेक राष्ट्रहरूमा आकस्मिक घटनामा काम गर्न विशेष संरचना बनाउन आवश्यक रहेको बताएकी छन्। थाइल्यान्डको राजधानी बैंककमा आयोजित छैठौं बिमस्टेक समिटको पूर्व सन्ध्यामा बुधबार इन्डिया फाउन्डेसनद्वारा आयोजित तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्दै मन्त्री राणाले उक्त कुरा बताएकी हुन्। उनले दक्षिण एसिया क्षेत्रमा बढिरहेको जोखिमलाई हेरेर आकस्मिक घटनामा तत्काल काम गर्न सक्ने विशेष संरचना बनाउन आवश्यक रहेको बताइन्। गत मनसुनमा नेपाल भारतमा आएको बाढी पहिरोमा केही दिनअघि म्यानमार र थाइल्यान्डमा आएको भूकम्प, बङ्गलादेशमा आएको बाढी जस्ता धेरै विपद र आकस्मिक घटनाहरूमा संयुक्त पहल गर्न सके जोखिम र क्षति कम गर्न सकिने उनको तर्क थियो। संयुक्त प्रयासले आपसी भाइचारा र सहयोगको बाटो औपचारिक रूपमै खुल्छ, उनले भनिन्। उनले बिमस्टेक जनताका आशा अपेक्षा र समस्या कम गर्न सके एक जीवन्त क्षेत्रीय संगठनका रूपमा रहनुपर्नेमा जोड दिइन्। अहिलेका कुनै पनि क्षेत्रीय र विश्व संस्थाहरूले आफ्ना समस्याहरूको पहिचान गरी तिनको समाधानका लागि सामूहिक प्रयास गर्न सक्नुपर्नेछ भन्दै उनले बताइन्। मन्त्री डाक्टर राणाले आफूले बिमस्टेकलाई एक बलियो साझेदारीका मञ्चका रूपमा रूपान्तरण गर्न सक्ने आधारहरू देखेको र यसका लागि सबैभन्दा पहिला क्षेत्रीय एकता र सामूहिक सहकार्यको भावना हुनुपर्ने बताइन्। व्यवसायीहरूले लिनुपर्ने निकासी पैठारी संकेत नम्बर एक्जिम कोड लिन अब भन्सार विभागको केन्द्रीय कार्यालय धाउनु नपर्ने भएको छ। विभागले सूचना प्रकाशित गर्दै वैशाख 2082 देखि एक्जिम कोड सम्बन्धी सबै काम विभागमा बन्द गरिएको जानकारी गराएको छ। यस्तो काम अब भन्सार कार्यालयहरूबाटै हुने समेत विभागले जनाएको छ। आयात निर्यातमा संलग्न व्यवसायीले एक्जिम कोड लिनुपर्ने प्रावधान आर्थिक वर्ष 2074-75 देखि कार्यान्वयनमा आएको हो। अब भने एक्जिम कोड लिन भन्सार विभाग धाउनु नपर्ने भएको हो।
भारतको उत्तर प्रदेशको कौशाम्बी जिल्लामा एउटा अचम्मलाग्दो घटना सार्वजनिक भएको छ, जहाँ श्रीमानले श्रीमतीलाई प्रेमीसँग आपत्तिजनक अवस्थामा भेट्छन्, तर उल्टै श्रीमतीले प्रेमीसँग मिलेर उनलाई निर्मम कुटपिट गर्छिन्। यति मात्र होइन, उनलाई सौरभ हत्या प्रकरण जस्तै मारेर सबलाई ड्रममा हालिदिने धम्की पनि दिन्छिन्। आजतकका अनुसार पीडित राजकुमार साहुले 23 अप्रिल 2004मा साधना साहुसँग बिहे गरेका थिए भने उनीहरूका 4 सन्तान पनि छन्। सुरुमा सबै ठिक थियो, तर बिस्तारै श्रीमतीको व्यवहार बदलियो। राजकुमारका अनुसार उनकी श्रीमतीले गाउँकै एक युवकसँग प्रेम गर्न थालेकी थिइन्। मार्च 27 राति 9 बजेतिर घर पुग्दा राजकुमारले श्रीमतीलाई उनका प्रेमीसँग रङ्गेहात समाते। विरोध गर्दा श्रीमतीले प्रेमीसँग मिलेर कुटपिट गरिन् र 50,000 रुपैयाँ मागिन्। यसअघि पनि प्रहरीमा उजुरी परेको थियो, तर मिलापत्र गराइएको थियो। पीडितले एसपी कार्यालयमा उजुरी दिएपछि एसपी ब्रेजस कुमार श्रीवास्तवले कोखराज प्रहरीलाई अनुसन्धान गर्न र कारवाही गर्न आदेश दिएका छन्। घटनापछि पीडितले आफूलाई धेरै डर लागेको बताएका छन्। रौतहटको गौरवबाट काठमाडौँ जाँदै गरेको जीप मकवानपुरको उत्तरी क्षेत्रस्थित इन्द्र सरोवर गाउँपालिका स्थित बतासेमा दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। इन्द्र सरोवर गाउँपालिका 2 बतासे स्थित भीमफेदी कुलिखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा ना 2 ज 5485 नम्बरको जीप ब्रेक फेल भएर सडकबाट करिब 100 मिटर तल खोल्सामा खसेको हो। दुर्घटनामा परी 3 जना यात्रु गम्भीर घाइते भएको मकवानपुरका प्रहरी नायब परीक्षक श्यामु अर्यालले जानकारी दिए। दुर्घटनामा एकजना घाइतेको अवस्था मध्यम र 5 जना घाइतेको अवस्था सामान्य रहेको डीएसपी अर्यालले बताए। उपचारका लागि काठमाडौँ पठाएका घाइतेहरूको पहिचान हुन बाँकी रहेको उनले जनाए। जीप चालक प्रहरी चौकी खानी खेतको सम्पर्कमा रहेको उनले जानकारी दिएका छन्। रुसले युक्रेनसँग युद्धविराम गर्न अमेरिकाले राखेको पछिल्लो शान्ति प्रस्ताव अस्वीकार्य भनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्धविराम गर्न ढिलाइ गरेकोमा रिस उठेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथिको आर्थिक नाकाबन्दीलाई थप कडा पार्ने धम्की दिएका बेलामा रुसको यस्तो प्रतिक्रिया आएको हो। युद्ध समाप्त गर्न रुसले राखेका केही प्रमुख मागलाई अमेरिकी प्रस्तावले सम्बोधन गरेको छैन भनेर पुटिनका विदेशी नीति सल्लाहकार सर्गेई रियाकोभले बताएका छन्। हामी अमेरिकीहरूले प्रस्ताव गरेका मोडल र समाधानहरूलाई धेरै गम्भीरतापूर्वक लिन्छौँ, तर हामी यो सबैलाई यसको वर्तमान रूपमा स्वीकार गर्न सक्दैनौँ। रियाकोभले रुसी मिडियाहरूलाई दिएको टिप्पणीलाई उद्धृत गर्दै पश्चिमी मिडियाले लेखेका छन्। रियाकोभले अमेरिकी प्रस्तावले मुख्यतः युद्ध सुरु हुनुको मुख्य कारणलाई सम्बोधन नगरेको औँलाएका छन्। पुटिनले बारम्बार सोभियत सङ्घको विघटनपछि नेटोको पूर्वी युरोपमा भएको विस्तार, युक्रेनमा रुसी भाषीमाथि भएको कथित अत्याचार, युक्रेनको नाजीकरण, युक्रेनको आन्तरिक राजनीतिमा पश्चिमाको हस्तक्षेप लगायतलाई द्वन्द्वको मूल कारण भन्दै आएका छन्। साथै युक्रेनको ऐतिहासिक रूपमा रुसदेखि अलग बेग्ला बेग्लै अस्तित्व नै नरहेको भन्दै युद्धका मूल कारणहरूको सम्बोधन नभई युद्धविराम नहुने बताउँदै आएका छन्। यसैबीच रुसले युद्ध रोक्न आनाकानी गरिरहेको ठानेर ट्रम्प रिसाएपछि पुटिनका निकट सल्लाहकार किरिल डिमिट्रियभले यसै हप्ता अमेरिकाको भ्रमण गर्ने भएका छन्। विशेष गरी ट्रम्पको धम्कीका बावजुद रुसले अमेरिकी शान्ति प्रस्ताव अस्वीकारे भन्दै बताएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई गुण्डा नाइके भएको टिप्पणी गरेका छन्। यस्तै गुण्डा नाइके विगतमा धरानमा रहेको उल्लेख गर्दै गुरुङले व्यवसायीहरू त्यसबेलामा धरान छोडेर विराटनगर पलायन हुन पुगेको स्मरण पनि गरे। प्रसाईले विगत लामो समयदेखि व्यवसायीहरूमाथि धावा बोल्दै आए पनि राज्यले पुल पुल्याउँदा तीन कुने घटना घटेको र आगजनी तोडफोड र 2 जना युवाको मृत्यु समेत हुन पुगेको गुरुङले बताए। प्रसाईको आह्वानमा राज संस्था पुनर्स्थापनाका लागि भन्दै चैत 15 गते तीनकुनेमा प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले सुरक्षा घेरा तोड्न खोज्दा झडप भएको थियो। प्रहरीले पानीका फोहोर, आँसु ग्यास र गोली चलाएको थियो भने प्रदर्शनकारीहरूले तोडफोड र आगजनी सँगै लुटपाट पनि गरेका थिए। लुटपाट गर्न आएकाहरूलाई भाटभटेनीका सुरक्षा गार्ड दुलप्रसाद पराजुलीले प्रतिकार गरेका थिए। उनलाई भाटभटेनीले 5 लाख नगद पुरस्कार र 5 ग्रेड बढुवा गरिदिएको छ। दिउँसै मदिरा सेवनपछि मातेर कार्यालयमा आएर झै झगडा गरेका प्रमुख प्रशासकीय अधिकृत विरुद्ध मुद्दा चलाउने कार्यपालिका बैठकले निर्णय गरेको छ। बुधबार बसेको कार्यपालिका बैठकले प्रमुख प्रशासकीय अधिकृतले गल्ती गरेको भन्दै कानुनी कारबाहीका लागि मुद्दा हाल्ने निर्णय गरेको हो। मेयर छविलाल थारूले कार्यपालिका बैठकले गैरजिम्मेवार हरकत गरेको हुँदा प्रमुख प्रशासकीय अधिकृतमाथि कानुनी कारबाही गर्ने बैठकले निर्णय गरेको हो। अब हामी केही बेरमै मुद्दा हाल्न जाँदैछौँ, मेयर थारूले भने। उपमेयर साहबले अभद्र व्यवहार सम्बन्धी र मैले साइबर क्राइम सम्बन्धी मुद्दा हाल्ने बैठकले निर्णय गरेको छ।
बर्दियाको बारबर्दिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य मंगलबार दिउँसो मदिरालय मातिर कार्यालयमा आएर उपमेयर रत्न कुमारी पाण्डेको कार्यकक्षमा गई झैझगडा गर्नुका साथै उद्दण्ड व्यवहार प्रदर्शन गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत आचार्यले उपमेयरको कार्यकक्षमा टेबल ठोक्दै होहल्ला गर्दै अपशब्द प्रयोग गर्नुका साथै मेयर उपमेयरलाई सडक छाप बनाइदिने धम्की समेत दिएका थिए। मंगलबार दिउँसो मदिराले मात्र कार्यालयमा आएर सार्वजनिक रूपमै झैझगडा गालीगलौजमा उत्रेपछि मेयर आफैले प्रहरी प्रशासनलाई खबर गरेका थिए। गृहमन्त्री रमेश लेखकले शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गत 15 गते भएको हिंसात्मक घटनाबारेमा जानकारी गराउने भएका छन्। चैत 22 गते 11 बजे बस्ने समिति बैठकमा तीनकुने घटनाबारेमा जानकारी दिन गृहमन्त्री रमेश लेखकलाई निम्ताएको समिति सभापति रामरी खतिवड़ाले जानकारी दिए। आज बसेको समिति बैठकमा सांसदहरू राप्रपाका सांसद बुद्धिमान तामाङ, नेकपा एमालेका सांसद राजेन्द्र राई लगायतले तीनकुने घटनाबारेमा सरकारका तर्फबाट गृहमन्त्रीलाई जवाब दिन बोलाउनु पर्ने माग गरेका थिए। त्यसपछि समिति सभापति खतिवड़ाले 22 गते बस्ने बैठकमा बोलाउने निर्णय गरेका हुन्। चैत 15 गते तीनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनको क्रममा 2 जनाको मृत्यु भएको थियो भने प्रहरीले निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी गर्दा करोडौंको क्षति भएको थियो। घटनाबारेमा गृहमन्त्री लेखकले मंगलबारको प्रतिनिधि सभा बैठकमा सदनमा जानकारी गराउन खोजे पनि राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि बैठक शोक प्रस्ताव पारित गरेर टुङ्गिएको थियो। गैराती 12 बजेबाट सरकारले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गरिसकेको छ। म्यानमारमा गएको भूकम्पका कारण मृत्यु हुनेको संख्या 3000 नजिक पुगेको छ। यो जानकारी म्यानमारको सैन्य सरकारले दिएको हो। भूकम्पमा घाइते हुनेको संख्या 4800 नजिक रहेको छ भने 376 जना अझै बेपत्ता रहेका छन्। राहत र उद्धार कार्य अझै जारी छ। मार्च 28मा म्यानमारमा 7.7 तीव्रताको भूकम्प गएको थियो भने भूकम्पका कारण मृत्यु हुनेको संख्या अझ बढी हुन सक्ने अनुमान गरिएको छ। त्यहाँको सैन्य सरकारले यी तथ्याङ्कलाई कम आकलन गरिरहेको विश्वास गरिएको छ। मार्च 28मा म्यानमारमा शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको थियो। भूकम्पको तीव्रता 7.7 थियो। भूकम्पको धक्का म्यानमारको छिमेकी देश थाइल्यान्डको राजधानी बैंककसम्म महसुस गरिएको थियो। थाइल्यान्डमा भूकम्पका कारण 6 जनाको मृत्यु भएको छ भने 100 जना कामदार बेपत्ता भएको बताइएको छ। पहिलो भूकम्प गएको 12 मिनेटपछि मात्र म्यानमारमा दोस्रो भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षणले बताएको थियो। यो भूकम्पको तीव्रता 6.4 थियो। यस भूकम्पको केन्द्रबिन्दु साङ्घाईबाट 18 किलोमिटर दक्षिणमा रहेको थियो। त्यसैगरी म्यानमार र थाइल्यान्डपछि अब जापानमा भूकम्प गएको छ। क्युसुमा शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको तीव्रता 6 म्याग्निच्युड मापन गरिएको थियो। मंगलबार राति पनि जापानको क्युसु टापुमा पनि भूकम्प गएको थियो भने यसको एक दिनपछि बुधबार साँझ शक्तिशाली भूकम्पको झट्का महसुस गरियो। भूकम्पबाट अहिलेसम्म कुनै पनि क्षतिको रिपोर्ट भने आएको छैन। हालै म्यानमार र थाइल्यान्डमा 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो, जसले दुवै देशमा क्षति पुर्यायो। फेरि यता जापानमा शक्तिशाली भूकम्प गएको छ। उक्त भूकम्पबाट के कति क्षति भयो यसबारेमा विवरण आउन भने बाँकी नै छ। भारतको गुजरातमा जामनगर नजिक बुधबार राति एक लडाकु विमान दुर्घटनाग्रस्त भएको छ। यो घटना कलावड रोडको सुर्बदा गाउँ नजिकै भएको हो। दुर्घटनास्थलबाट आगो र धुवाको मुस्लो देखिएको थियो। दुर्घटनास्थलबाट गाउँलेहरू पुगेका छन्। हालसम्म विमानमा कतिजना पाइलट थिए र कस्तो प्रकारको विमान थियो भन्ने बारेमा जानकारी खुलाइएको छैन। समाचार एजेन्सी एएनआईले सैनिक स्रोतलाई उद्धृत गर्दै यो ज्यागुअर लडाकु विमान भएको बताएको छ। यसअघि मार्च 7मा हरियाणाको पञ्चकुलामा प्राविधिक गडबडीका कारण वायुसेनाको ज्यागुअर लडाकु विमान नै दुर्घटनाग्रस्त भएको थियो। लडाकु विमान अम्बाला एयरबेसबाट प्रशिक्षणका लागि उडेको थियो। यस दुर्घटनामा पाइलट सुरक्षित रूपमा जेटबाट बाहिर निस्कन सफल भए। सोही दिन रुसी मूलको भारतीय वायुसेनाको N-32 परिवहन विमान पश्चिम बंगालको बागडोगरामा अवतरण गरेपछि दुर्घटनाग्रस्त भएको थियो। मधेस केन्द्रित दलहरूले आज संयुक्त मोर्चा घोषणा गर्ने भएका छन्। आज थापागाउँ स्थित काठमाडौँ ब्याङ्क्वेटबाट मोर्चा घोषणा गर्न लागि हो। मोर्चामा 7 दल सहभागी हुने राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झाले बताए। मोर्चामा जनमत, जसपा नेपाल, लोसपा, नागरिक उन्मुक्ति, राष्ट्रिय मुक्ति, जनता प्रगतिशील र तमलोपा रहनेछन्। मोर्चाको नाम संघीय लोकतान्त्रिक मधेसी मोर्चा राख्ने तयारी छ। मधेसी दलहरूले यसअघि नै मोर्चा घोषणा गर्नका लागि कार्यदल बनाएर दस्तावेज तयारीमा जुटेका थिए।
बुधबार शेयर बजार 2700 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा यस दिन नेप्से परिसूचक 23.86 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से 2700मा कायम भएको छ। अघिल्लो दिन बजार 16 अङ्क घटेको थियो भने बजार बढ्दा कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 5 अर्ब 69 करोडमा कारोबार भएकोमा बुधबार भने 5 अर्ब 44 करोड भएको थियो। कुल 166 कम्पनीको मूल्य बढ्दा 78 को घट्यो। अधिकांश सेक्टरका सूचक बढेका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 9.44%ले बढ्यो। विशाल बजार कम्पनीको मूल्य करिब 10% बढ्दा यो सेक्टरमा उच्च वृद्धि देखिएको हो। बैंकिङ 0.51, विकास बैंक 0.30, फाइनान्स 3.12, होटल तथा पर्यटन 0.59, हाइड्रो पावर 0.42, लगानी 1.37, जीवन बिमा 0.25, माइक्रो फाइनान्स 0.17, अन्य 0.35% बढे। उत्पादन 1.47 र निर्जीवन बिमा समूह 0.26% घटे। सेन्ट्रल फाइनान्स र विशाल बजार कम्पनीको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। उपकार लघुवित्तको 9.29, हाइवे इन्भेस्टमेन्ट कम्पनीको 6.79, न्यादी हाइड्रो पावरको 6.74% मूल्य बढ्यो। बोटलर्स नेपाल बालाजुको मूल्य 10%ले घट्यो। त्यस्तै बलेफी हाइड्रो पावरको 4.8% घट्यो। यस दिन धेरै कारोबार भएका कम्पनीमा CEDB holdings, Himalayan reinsurance, Myadi group power company, NRN infrastructure र हिमालयन पावर पार्टनर क्रमशः अगाडि रहे। प्योर इनर्जी लिमिटेडले चैत 28 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँट गरेपछि सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति किता 100 रुपियाँका अङ्कित मूल्यका 11,95,20,000 रुपियाँ बराबरको 11,95,200 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 80 करोड रुपियाँको 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको 1,60,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 1,44,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरी रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले सामूहिक लगानी कोषका लागि 72,000 किता र कर्मचारीका लागि 28,800 किता पनि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। उक्त आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा वैशाख 2 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयसम्म सम्पूर्ण किताका लागि आवेदन नपरेमा बिक्री अवधि वैशाख 11 गतेसम्म लम्बिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट बैंक रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। अब खेलकुद सम्बन्धी समाचार। साबिक विजेता ललितपुर सिटी एफसीले नेपाल सुपर लिग 2025मा पहिलो जित हात पारेको छ। विदेशी खेलाडीको उत्कृष्ट प्रदर्शन सहयोगमा ललितपुरले बुधबार पोखरा थन्डर्सलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। जितपछि दुई खेलबाट 4 अङ्क जोडेर ललितपुर अङ्क तालिकामा शीर्ष स्थानमा उक्लेको छ। ललितपुरका लागि जोनाथान कान्टिलानले 2 तथा इमुह इजेकेलले 1 गोल गरेका थिए। पोखराका लागि मार्की प्लेयर समीर तामाङ र विदेशी खेलाडी जोए आइडुले 1-1 गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा कान्टिलानले छैठौं मिनेटमै कर्नरबाट हानेको बल पोखराका किपरलाई लाग्दै गोलमा परिणत भएको थियो। पोखराका लागि समीरले 42औं मिनेटमा बराबरी गोल फर्काए, तर पहिलो हाफको इन्जुरी टाइममै इमोह इजेकेलले गोल गर्दै ललितपुरलाई 2-1 को अग्रता दिलाएका थिए। कान्टिलानले 75 मिनेटमा गोल गरेपछि ललितपुरले 3-1 को अग्रता बनाएको थियो। विशेष गरी एनएसएलमा साबिक विजेता ललितपुरको पहिलो जित भएको छ। जस बटलरको अभिजित अर्धशतकमा गुजरात टाइम्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दोस्रो जित हासिल गरेको छ। बुधबार भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलुरुलाई 8 विकेटले हराउँदै गुजरातले दोस्रो जित निकालेको हो। बेंगलुरुले दिएको 170 रनको लक्ष्य गुजरातले 17.5 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको थियो। बटलरले 39 बलमा 73 रन बनाए। उनले 5 चौका र 6 छक्का प्रहार गरे। साई सुदर्शनले 49 रन बनाए। सेफ्रन रदरफोर्ड 30 रनमा अभिजित रहे। कप्तान शुभमन गिलले 14 रन बनाएका थिए। विशेष गरी बटलरको अर्धशतकमा गुजरातको दोस्रो जित भएको छ भने बेंगलुरुको पहिलो हार भएको छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। 35 वर्ष काटेपछि सन्तान जन्माउने योजना बनाउँदै हुनुहुन्छ, के के कुराहरू यसमा अपनाउनु पर्छ त? 35 वर्ष उमेर पार भएपछि सन्तान जन्माउनु पनि सामान्य भइसकेको छ, तर उमेर बढेसँगै प्रजनन क्षमतामा असर पर्छ र महिलाको सन्तान उत्पादनका लागि आवश्यक डिम्बको गुणस्तरमा कमी आउँछ। साथै उमेर बढेसँगै उच्च रक्तचाप, मधुमेह र गर्भपतनको सम्भावना पनि बढ्ने हुन्छ। यस्तोमा स्वास्थ्यलाई थोरै हेरविचार गर्ने हो भने गर्भावस्था सम्बन्धी आउने जटिलता कम गर्न सकिन्छ र सुरक्षित तरिकाले सन्तान जन्माउन सकिन्छ। आखिर गर्ने के त? नम्बर 1, जीवनशैली परिवर्तन। 35 उमेर पार भएपछि सन्तान योजना बनाउनु पूर्व स्वस्थ जीवनशैली अपनाउनु आवश्यक छ। कसरी अपनाउने त? नियमित व्यायाम गर्ने, खाना कम सागसब्जी तथा फलफुल बढी खाने, पर्याप्त पानी पिउने, तनाव कम लिने, राति छिटो सुत्ने र बिहान छिटो उठ्ने गर्नुपर्छ। यसले पनि गर्भधारणको सम्भावनालाई बढाउँछ। धुम्रपान र मदिरा भने पटक्कै सेवन गर्नु हुँदैन। यसले प्रजनन क्षमतामा नकारात्मक असर पार्छ। नम्बर 2, मधुमेह र उच्च रक्तचाप। गर्भधारण गर्नुभन्दा अगाडि नै महिलाले मधुमेह र उच्च रक्तचाप छ कि छैन भनेर जाँच गर्नुपर्ने हुन्छ। उमेर बढ्दै गएपछि स्वतः दीर्घरोग, थाइराइड, मधुमेह र उच्च रक्तचापको जोखिम बढ्ने सम्भावना हुन्छ, किनकि यी दुई दीर्घरोगको स्तर बढेमा यस्तोमा गर्भ रहन र रहे पनि शिशुलाई जोखिम हुन सक्छ। स्तरको असन्तुलन देखिएमा औषधिले नियन्त्रण गर्न लगाएर मात्र योजना बनाउनु उचित हुन्छ। नम्बर 3, प्रजनन क्षमता परीक्षण गराउने। यो उमेरमा सन्तान योजना बनाउने हो भने पहिला प्रजनन क्षमता परीक्षण गराउनु पर्छ। यसले महिला विशेषको डिम्ब के कस्तो अवस्थामा छ पत्ता लाग्छ, किनकि गर्भ रहन र स्वच्छ बच्चा रहन डिम्बको संख्या र गुणस्तरले प्रमुख भूमिका खेल्छ। त्यसका लागि महिलाले AMH anti Mullerian hormone र FSH follicular stimulating hormone परीक्षण गराउनुपर्छ। त्यस्तै पुरुषको वीर्यको परीक्षण गराउनुपर्छ। यसले पुरुषको वीर्यको अवस्था पत्ता लाग्छ। यी परीक्षणले प्राकृतिक गर्भधारण कतिको सम्भव छ भन्ने कुरा पत्ता लाग्छ। नम्बर 4, डिम्ब भण्डारण र भ्रूण संरक्षण। यदि कुनै महिला भविष्यमा गर्भावस्थाको योजना बनाउन चाहन्छिन् तर अहिले नै बच्चा जन्माउने योजना छैन भने उनले डिम्ब भण्डारण वा भ्रूण संरक्षणको विकल्प रोज्न सक्छिन्। नेपालमा यी सुविधा छ। यद्यपि यो प्रक्रियाबाट डिम्बलाई भण्डारण गरी तयार पारिएको भ्रूणका लागि कृत्रिम गर्भधारण प्रविधि ART नै अपनाउनु पर्ने हुन्छ। क्यान्सरको उपचार वा अन्य गम्भीर चिकित्सा समस्याका कारण प्रजनन क्षमता गुमाउने जोखिममा रहेका महिलाहरूका लागि पनि यो प्रविधि लाभदायक छ। नम्बर 5, हर्मोनल र चिकित्सा उपचार। यदि प्राकृतिक तरिकाले गर्भ बसिरहेको छैन भने प्रजनन समस्या छ कि भनेर परीक्षण गराउनुपर्छ। यदि डिम्बाशयमा समस्या, डिम्बमा पलाउने सिस्ट, पाठेघरमा मासु पलाएमा र एन्डोमेट्रियोसिस जस्ता अवस्थाहरू देखिए पनि गर्भधारणमा समस्या गर्न सक्छ, जसका लागि चिकित्सकको सिफारिसमा हर्मोनल वा चिकित्सकीय उपचारबाट समाधान गर्न सकिन्छ। नम्बर 5, प्रजनन विशेषज्ञसँग परामर्श गर्ने। 6 देखि 12 महिनासम्म प्रयास गर्दा पनि गर्भ नरहेमा प्रजनन विशेषज्ञसँग परामर्श लिनु आवश्यक हुन्छ। विशेषज्ञहरूले चिकित्सा इतिहास, हर्मोनल सन्तुलन र जीवनशैलीका कारकहरूलाई ध्यानमा राखेर व्यक्तिगत उपचार योजना बनाउँछन्। 35 वर्षपछि बच्चाको योजना बनाउनका लागि सही जानकारी हुनु र सही कदम चाल्नु महत्त्वपूर्ण छ। जीवनशैली परिवर्तन, समयमै प्रजनन परीक्षण र डाक्टरको सल्लाहले यो प्रक्रियालाई सजिलो बनाउन सकिन्छ। नम्बर 6, कृत्रिम गर्भधारण विधि। यदि प्राकृतिक तरिकाबाट एक वर्षसम्म पनि सन्तान जन्माउन समस्या भइरहेको छ भने वैकल्पिक प्रविधि अपनाउन पर्ने हुन सक्छ। ART अन्तर्गत इनभिट्रो फर्टिलाइजेसन IVF एवं इन्ट्रायुटेराइन इन्सेमिनेसन IUI जस्तो प्रविधिले गर्भधारणको सम्भावना बढाउँछ। IVFमा डिम्बाशय र शुक्राणुलाई प्रयोगशालामा निषेचन गरी भ्रूण तयार गरी गर्भाशयमा राखिन्छ। नम्बर 7, फोलिक एसिड खाने। कसैले गर्भावस्थाको योजना बनाइरहेका छन् भने गर्भ रहनुभन्दा 3 महिना अगाडिबाट यसको सेवन सुरु गर्नुपर्छ। 5 मिलिग्राम फोलिक एसिड दैनिक एकपटक खानापछि खान सकिन्छ। 12 हप्तासम्मलाई यसलाई नियमित रूपमा खानुपर्छ। कुनै गर्भवती महिलाले फोलिक एसिड खान छुटाएमा त्यही समयबाट खान पनि सक्छन्। यो भिटामिनलाई चिकित्सकको सल्लाह अनुसार खानु राम्रो हुन्छ। फोलेट तथा फोलिक एसिड भिटामिन B9 प्रकार हो, जुन प्रकारको मस्तिष्क र मेरुदण्ड विकासका लागि चाहिन्छ। त्यसैले गर्भावस्थाको योजना बनाइरहेका र गर्भवती महिलालाई फोलिक एसिड खाने सल्लाह दिइन्छ। दर्शक महानुभावहरू, तपाईँले पनि 35 वर्षपछि बच्चाको योजना बनाउँदै हुनुहुन्छ भने यी उपायहरू अपनाउन सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।